ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2079 साल असार 29 गते बुधबार, तदनुसार 13/7/2022 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यस शरीरको भान भुल्दै जाऊ, अशरीरी बन्ने मेहनत गर, किनकि अब घर जानु छ। बाबा आज हामीलाई मुख्य सारमा नै भन्दै हुनुहुन्छ कि यो शरीरको भानलाई भुल्दै जानु छ, किनकि यो शरीर छोडेर हामी त आफ्नो घर, अशरीरी आत्मा, आफ्नो निराकार दुनियाँ, आफ्नो घरमा जानु छ। त्यसैले बाबा भन्छ अशरीरी बन्ने मेहनत गर्नु छ। प्रश्नमा बाबा सोध्नुहुन्छ, तिमी आस्तिक बच्चाहरूले मात्रै कुन चाहिँ शब्द बोल्न सक्छौ? तिमी आस्तिक बच्चाहरूले मात्रै कुन चाहिँ शब्द बोल्न सक्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, भगवान हाम्रो बाबा हुनुहुन्छ। यो आस्तिक बच्चाहरूले मात्र बोल्न सक्छन्, किनकि उनीहरूलाई नै बाबाको परिचय छ। नास्तिकले त चिनेकै छैनन्। आस्तिक बच्चाहरूले नै भन्छन्, मेरो त एक बाबा दोस्रो न कोही। बाबा हामीलाई आज मुख्य विशेष प्रश्नमा सोध्नुभयो कि तिमी आस्तिक बच्चाहरूले मात्रै कुन चाहिँ शब्द बोल्न सक्छौ जो अरूले बोल्न सक्दैनन् या आउँदैन? बाबा भन्नुभयो उत्तरमा कि भगवान हाम्रो पिता परमात्मा हुनुहुन्छ, स्वयं शिव बाबा हाम्रो बाबा हुनुहुन्छ। आत्माको पिता भन्ने ज्ञान जब हामी बच्चाहरूमा आउँछ भने अवश्य आस्तिक बच्चाको त्यो टाइटल बाबाले हामीलाई दिनुहुन्छ। अर्थात् बाबा भन्छ आस्तिक माना जानेर बुझेर परमात्मालाई याद गर्नु, पिताको रूपमा हैन भगवानलाई सम्झिनु र आफूलाई बच्चा सम्झिनु, उसलाई भन्नुहुन्छ बाबा आस्तिक बच्चाहरू। र आस्तिक बच्चाहरूले मात्रै यो बोल बोल्न सक्छन् कि भगवान मेरो बाबा हुनुहुन्छ भनेर, किनकि उनीहरूलाई नै बाबा हुनुहुन्छ, बाबाको परिचय मिलेको छ। नास्तिकले त चिनेकै हुँदैन। आस्तिक बच्चाहरूले नै भन्छन् मेरो त एक बाबा दोस्रो न कोही। अर्को प्रश्नमा बाबा सोध्नुहुन्छ, तीव्र पुरुषार्थी बन्नको लागि कुन चाहिँ स्थिति हुनुपर्छ? तीव्र पुरुषार्थी बन्नको लागि कुन चाहिँ स्थिति हुनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ साक्षी स्थिति। साक्षी भएर हरेकको पार्टलाई हेर्दै पुरुषार्थ गरिराख। बाबा भन्नुहुन्छ कि तीव्र पुरुषार्थ प्राप्त गर्नु छ, अर्थात् तीव्र पुरुषार्थी बन्नु छ भने विशेष साक्षीपनको स्थिति हामीले जति बनाउन सक्छौँ आफ्नो, त्यति नै हामी तीव्र पुरुषार्थमा अगाडि बढ्न सक्छौँ। बाबा भन्नुहुन्छ साक्षी भएर नै हरेकको पार्टलाई हेर्दै जानु छ। यदि त्यसमा आफ्नो केही भूमिका छ, कसैलाई मद्दत गर्नु छ, केही सेवा छ भने ठिक छ, तर बाबा भन्छ साक्षी स्थितिमा रहेर। गीत छ, मरना तेरे गली में जीना तेरे गली में। ओम शान्ति। यो कसले भन्यो? जीवको आत्माहरूले भने जो सम्मुख बसेका छन्। यहाँ यो भन्न सकिँदैन आत्माहरू बसेका छन्, जीव आत्माहरू बसेका छन्। बाबाले सम्झाउनु भएको छ आत्माले नै शरीरद्वारा हर कार्य गर्छ। यसलाई भनिन्छ देही अभिमानी। देहमा रहने आत्माले आफ्नो परमप्रिय परमात्मालाई भन्छ, हामी आत्मा अहिले हजुरको गलाको हार बन्छौँ, अर्थात् हामी यो शरीर छोडेर हजुरको पासमा आउँछौँ। बाबाले सम्झाउनु भएको छ जस्तै मनुष्यको वंश वृक्ष छ, ब्रह्मा, सरस्वती, एडम, इभ आदि उनीहरूको वंशावली बन्छ। त्यस्तै तिमीले देखेका छौ मूल वतनमा पनि वंशावली हुन्छ। पहिला सुरुमा हुनुहुन्छ शिव बाबा। तिमी आत्मा मेरो गलाको हार कसरी बन्छौ? मलाई याद गर्नाले। बाबाको गलाको हार हामी कसरी बन्छौँ त? बाबा भन्नुहुन्छ एक बाबाको याद गर्नाले। जति जसले मलाई याद गर्छ, मसँग प्यार छ, त्यति तीव्र दौड लगाउँछ। बाबा भन्नुहुन्छ।
एक बाबाको यादमा हामी जति रहन्छौँ, प्यारले बाबालाई याद जति गर्छौँ, त्यति हामी तीव्र रूपमा अगाडि बढ्न सक्छौँ। बाबा भन्नुहुन्छ, मेरो पासमा नआइकन रहन सक्दैन, किनकि आत्मालाई यस शरीरबाट सुख छैन, दुःख छ। भगवान त हुनुहुन्छ निराकार, भन्छन् पनि निराकार आत्माहरूका पिता। उहाँ परमपिता परमात्माले नै सृष्टिको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ। आत्माको निराकार पिता परमात्माले नै हामी बच्चाहरूलाई अहिले आदि मध्य अन्त्यको ज्ञान दिँदै हुनुहुन्छ। स्वयं बाबा त्रिकालदर्शी हुनुहुन्छ। अरू कुनै पनि मनुष्य जति नै ठूलो पण्डित होस्, वेद शास्त्र पढेको होस्, तर उसलाई यस सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छैन। नास्तिक हुनाले त्रिकालदर्शी हुन सक्दैनन्। नास्तिक हुनुको कारणले गर्दा बाबा भन्नुहुन्छ उनीहरू त्रिकालदर्शी बन्न सक्दैनन्। स्वयं पिता परमात्मालाई भक्तिमा पूजन गर्छन्, याद त गर्छन्, तर उहाँ वास्तवमा को हुनुहुन्छ, हामी आत्माको नै पिता परमात्मा स्वयं हुनुहुन्छ भन्ने त्यो ज्ञान नभएको कारणले बाबा भन्नुहुन्छ शिव पिता परमात्माले दिनुभएको ज्ञानमा निश्चय नभएको कारणले गर्दा पनि त्रिकालदर्शी हुन सक्दैनन्। तिमी बच्चाहरू अहिले आस्तिक हो, बाबाले तिमीलाई परिचय दिनुभएको छ, त्यसैले तिमी बाबा भन्ने हकदार हो। बाबाले हामी बच्चाहरूलाई बच्चे भनेर आफ्नो परिचय जब दिनुहुन्छ भने तब हामी बाबालाई अर्थात् शिव बाबा स्वयं भगवानलाई बाबा भन्ने हकदार बच्चा बन्छौँ। बाबा भन्नुहुन्छ उनीहरूले त भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, फेरि यसबाट के मिल्छ? केही पनि मिल्दैन। भगवान हुनुहुन्छ हरेक कुराको स्रोत, सर्वशक्तिवान हुनुहुन्छ, हैन, ज्ञानको सागर हुनुहुन्छ। त सबै कुराको स्रोत परमात्मा हुनुहुन्छ। परमात्माबाट केही प्राप्ति गर्नु छ भने अवश्य उहाँको बारेमा जान्न जरुरी छ। तर भक्तिमा जब सर्वव्यापी भनेर भनिदिन्छौँ भने त्यसबाट केही प्राप्ति त हुँदैन। बाबा त ज्ञानको सागर हुनुहुन्छ, उहाँले यस्तो भन्नुहुन्न म सर्वव्यापी हुँ। यसरी त सबै फादर हुने भए। यदि सबैमा व्यापक हुनुहुन्छ भगवान भने त सबै फादर अर्थात् पिता हुने भए, हैन, न कि भाइ भाइ। बाबा भन्छ फादरहुड भनिन्छ र एक बाबाका बच्चाहरू हुन्, उहाँलाई प्रभु ईश्वर पनि भन्ने गर्छन्। ब्रह्मा विष्णु शङ्करलाई रच्नेवाला हुनुहुन्छ। त्रिमूर्ति ब्रह्मा भन्नु गलत हो। ब्रह्मा विष्णु शङ्करका पनि बाबा उहाँ शिव हुनुहुन्छ। उहाँले ब्रह्मालाई एडप्ट गर्नुभएको हो। तिमीलाई पनि थाहा छ ब्रह्माको मुखद्वारा परमपिता परमात्मा शिवबाट हामी त्रिकालदर्शी वा स्वदर्शन चक्रधारी बनिरहेका छौँ। स्व अर्थात् आत्माको ज्ञान, आत्मालाई नै स्वराज्य मिल्छ। बाबा भन्नुहुन्छ आत्मालाई नै विशेष स्वराज्य प्राप्त हुन्छ। स्व अर्थात् स्वयं आत्माको बारेमा जान्नु, स्वदर्शन चक्रधारी अर्थात् स्वयंको ज्ञानको दर्शन स्वयंले गर्नु। बाबा भन्नुहुन्छ आत्मा विनाशी छ, शरीर विनाशी छ। आत्माले नै राम्रो वा नराम्रो संस्कार सबै धारण गर्छ। तिमीलाई थाहा छ हामी आत्मा अहिले तमो प्रधान छौँ भनिन्छ पनि पतित आत्मा वा पावन आत्मा, शरीरको नाम लिइँदैन। पुण्य आत्मा, महान आत्मा, आत्माको नै महिमा गरिन्छ, शरीरको नाम लिइँदैन। यदि कोही पतित छन् भने पतित शरीर नभनेर पतित आत्मा भन्ने गरिन्छ, पावन आत्मा भन्ने गरिन्छ, पुण्य आत्मा भनिन्छ, धर्मात्मा, महान आत्मा भनिन्छ, तर शरीरसँग नाम जोडिँदैन। बाबा भन्छ आत्माको नै महिमा गरिन्छ। आत्माले परमपिता परमात्मा बाबासँग बसेर सुन्छ। दुनियाँमा कसैलाई थाहा छैन बाबाले यसरी बसेर बच्चाहरूलाई पढाउनुहुन्छ। अहिले तिमीले बुझेका छौ हामी बाबाका बनेका छौँ। बाबासँग हामीले वर्षा लिनु छ, अरूसँग हाम्रो कुनै काम छैन। आत्माले भन्छ मेरो त एक शिव बाबा, दोस्रो न कोही। आत्माले नै भन्छ कि मेरो त एक सच्चा बाबा नै सच्चा साथी हुनुहुन्छ, सच्चा सहारा हुनुहुन्छ, दोस्रो न कोही। विद्यार्थीले सम्झन्छन् मेरो त एक टिचर। विद्यार्थी जसले पढाइमा तीव्रता हासिल गर्नु छ भने उसले कसैको याद नगरिकन आफूलाई पढाउने टिचर, शिक्षकलाई याद गर्छ र पढाइमा ध्यान दिन्छ। त्यसरी नै उसले भन्छ मेरो त एक टिचर, दोस्रो न कोही। तिम्रो एउटै बाबा शिक्षक हुनुहुन्छ। यहाँ हाम्रो त एकै बाबा नै परम शिक्षक पनि हुनुहुन्छ। उहाँ पतित पावन बाबा हुनुहुन्छ। सबै आत्माहरूको कनेक्सन उहाँ बाबा शिक्षकसँग नै छ। हुन त कुनै ब्राह्मणीले पढाउँछन्, तर उनले पनि म बाबासँग नै पढेका हुन्। बाबा भन्नुहुन्छ तिमीले मलाई याद गर, न कि ब्राह्मणीलाई। पढाउनेवाला त बाबा हुनुहुन्छ, मात्रै पढेर सुनाउनेवाला ब्राह्मणी होला। त्यसैले बाबा भन्नुहुन्छ एक बाबालाई नै याद गर्नु छ, किनकि यो स्वयं शिव बाबाको नै महावाक्य हो। अब तिमी बच्चाहरूले म बाबालाई चिनेका छौ, परिचय भएको छ। अब तिमी आस्तिक बनेका छौ। जसले चिनेका छैनन् उनीहरू हुन् नास्तिक, अनाथ। बाबा भन्नुहुन्छ बाबाको नाम रूप देशकाल के हो केही पनि जानेका छैनन्। नास्तिक अर्थात् स्वयं आफ्नो पिता परमात्माको बारेमा केही पनि ज्ञान नहुनु। बाबा हुनुहुन्छ, उहाँको नाम रूप देशकाल के हो केही पनि नजान्नु, उसलाई बाबा भन्नुहुन्छ नास्तिक अर्थात् अनाथ समान। पितालाई नचिन्नु नजान्नु त पक्कै पनि त्यो बच्चा अनाथ हुन्छ। बाबा भन्नुहुन्छ भनिदिन्छन् उहाँको कुनै नाम रूप नै छैन। अहिले तिमीलाई थाहा छ अवश्य उहाँको नाम हो शिव। उहाँले आफ्नो शरीर त धारण गर्नुहुन्न, त्यसैले उहाँको नाम कहिल्यै परिवर्तन हुन सक्दैन। त्यसैले भनिन्छ सदाशिव। बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ हाम्रो 84 जन्मको नाम रूप फेरिँदै जान्छ, उहाँको नाम त हो नै शिव। जस्तो आत्माको रूप छ परमात्माको पनि त्यस्तै छ। परमात्माको रूप पनि जस्तो आत्माको निराकार स्वरूप, ज्योतिर्बिन्दु स्वरूप, सूक्ष्म स्वरूप, त्यस्तै परमात्माको पनि रूप। यस्तो होइन परमात्मा कुनै अखण्ड ज्योति धेरै ठुलो हुनुहुन्छ। बाबा भन्नुहुन्छ जस्तो आत्मा तारा जस्तै छ त्यस्तै म पनि हुँ, तर ममा ज्ञान छ, त्यसैले मेरो महिमा छ। सत चित्त आनन्द स्वरूप ज्ञानको सागर हुँ। चैतन्यता छ, त्यसैले त ज्ञान सुनाउँछु। बाबा स्वयं सत्य पनि हुनुहुन्छ, चैतन्य पनि हुनुहुन्छ र आनन्द स्वरूप पनि हुनुहुन्छ। सत्य मात्रै नभएर चैतन्य हुनुहुन्छ, त्यसैले बाबाले हामीलाई आएर ज्ञान सुनाउनुहुन्छ। उहाँ हुनुहुन्छ चैतन्य बीज रूप। त्यो जड बीजले त केही सुनाउन सक्दैन, मनुष्यले नै जान्दछन्। जसरी बाबाको बुद्धिमा सारा मनुष्य सृष्टिको वृक्ष छ, त्यसै गरी तिम्रो बुद्धिमा छ। कति भेराइटी छ, एकजनाको पनि अनुहार मिल्दैन अर्कोसँग। हरेकको अनुहार अलग अलग छ, हरेकको आफ्नो पार्ट छ। बाबा सम्झाउनुहुन्छ कति ठुलो बेहदको नाटक छ, कति भेराइटी अनुहार छन्। सबै यस ड्रामाका कलाकारहरू हुन्। यो बेहदको ड्रामामा हरेक आत्माहरू कलाकारहरू हुन्। यो ड्रामा अविनाशी छ, त्यसैले कुनै पनि कलाकार परिवर्तन हुन सक्दैन। तिमीलाई थाहा छ हाम्रा 84 जन्महरूमा 84 नाम रहन्छन्। नाम पनि पुरा भए भने वर्ण पनि पुरा भए। अब फेरि दोहोरिन्छ, अर्थात् गीता अध्याय दोहोरिरहेको छ। पहिलो मुख्य श्रीमत भगवानको गाइएको छ। मुख्य श्रीमत नै गायन गरिएको छ पिता परमात्मा शिव बाबाको। भगवानुवाच भनिन्छ त्यसैले, श्रीमद् भागवत भनिन्छ त्यसैले। तर भगवानलाई बिर्सिएका छन्। पहिला शिव बाबाको जयन्ती होस् अनि कृष्णको होस्। यस्तो कहाँ हुन्छ र पिताको जयन्ती नै गुम भएर बच्चाहरूको मात्रै जयन्ती होस्। तिमी बच्चाहरूलाई सम्झाइन्छ लक्ष्मी नारायण विश्वको मालिक थिए।
उनीहरूले यो वर्षा कसरी पाए? परमपिता परमात्मासँग। परमपिता परमात्माले नै राजयोग सिकाउनुहुन्छ। राज्य भाग्य प्राप्तिको लागि बाबाले नै आएर हामीलाई राजयोग सिकाउनुहुन्छ। कहिलेदेखि? बाबा भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु। हरेक कल्प बाबा आएर यो सङ्गम युगको पुरुषोत्तम घडीमा आएर हामी बच्चाहरूलाई राजयोगको शिक्षा दिनुहुन्छ, अभ्यास गराउनुहुन्छ, जसबाट हामी राजाको पनि राजा बन्ने त्यो हकदार बन्छौँ। बाबा भन्नुहुन्छ, जब आसुरी राज्यको विनाश दैवी राज्यको स्थापना गर्नुपर्ने हुन्छ, जो आस्तिक बनेका छन् उनीहरूलाई वर्षा मिलिरहेको छ, नास्तिकलाई वर्षा मिल्न सक्दैन। जब पितालाई नै चिनेको छैन भने उसले वर्षा कोबाट पाउने त? बाबा आउनु भएको छ सबैलाई दुःखबाट मुक्त गर्न। उनीहरू सुखधाममा जान्छन्, बाँकी आत्माहरू हिसाब किताब चुक्ता गरेर फर्केर जान्छन्। निराकार बाबा सबै आत्माहरूलाई घरमा लैजानको लागि आउनु भएको छ। उहाँलाई महाकाल, कालको पनि काल भनिन्छ। त्यसैले स्वयं भगवानलाई फेरि नाम दिएको छ महाकालको टाइटल त्यो मिलेको छ परमात्मालाई, कारण काललाई पनि लैजानेवाला, कालको पनि काल महाकाल हुनुहुन्छ। काल भन्ने कुरा नै हुँदैन नयाँ दुनियाँमा। त्यसैले अन्त्यको समयमा सारा दुनियाँको मनुष्य आत्माहरूलाई आफ्नो घर फर्काएर लिएर जानुहुन्छ। कालको पनि काल, महाकालको पनि मन्दिर छ। महाकाल शिव हुनुहुन्छ सोमनाथ, उहाँलाई रुद्र पनि भन्न सक्छौँ। सम्मुख भन्नुहुन्छ, म यी सबै आत्माहरूको गाइड हुँ, सबैलाई साथमा लैजान्छु। बाबा भन्नुहुन्छ, तिमीलाई यस रावणको राज्यबाट मुक्त गर्छु। यो हो रावण राज्य। अब रावण राज्य मुर्दाबाद भएर राम राज्य जिन्दाबाद हुनु छ। राम राज्य त सबैले चाहन्छन् नि, रावणको विरोध गर्छन्, रामलाई सबैले चाहन्छन् र रामको राज्यलाई पनि चाहन्छन्। बाबा भन्नुहुन्छ त्यसैले अवश्य रावण राज्यको विनाश हुनुपर्छ। बाबा सम्झाउनुहुन्छ, अब यो पुरानो दुनियाँ नै खत्तम हुनु छ। आदि सनातन देवी देवता धर्मलाई बिल्कुलै भुलेका छन्। सत्य आफ्नो जुन धर्म थियो, स्थापना जुन स्वयं भगवानले आएर गर्नुभएको थियो, त्यो सत्य धर्मलाई नै अहिले भुलेका छन्। यो उही गीता अध्याय चलिरहेको छ। यादव कौरव पनि वास्तवमा छन्। यादव यिनै युरोपवासी हुन्, मुसल आविष्कार गर्नेहरू हुन्, यो पनि लेखिएको छ। इन्टरनेसनल लडाईँमा सबै खत्तम हुन्छन्। विश्वयुद्धको जुन तयारी चलिरहेको छ यसमा सबै खत्तम हुन्छ भनेर लेखिदिएका छन्। बाबा भन्नुहुन्छ कसैले आफ्नो आदि सनातन देवी देवता धर्मलाई जानेको छैनन्। गायन पनि गरिन्छ, रिलिजन is might, धर्ममा शक्ति हुन्छ, जहाँ धर्म छ त्यहाँ नै शक्ति रहन्छ भनिन्छ। धार्मिक व्यक्तिलाई राम्रो मानिन्छ, अधार्मिकलाई खराब मानिन्छ। तिमीलाई थाहा छ विश्व धार्मिक थियो, आदि सनातन देवी देवता धर्म थियो, अहिले अधार्मिक बनेको छ। आफ्नो धर्मलाई छोडिदिएका छन्। यो ड्रामा अनुसार यही यसरी नै छोड्नु नै छ। बाबा भन्नुहुन्छ ड्रामा अनुसार अवश्य ड्रामामा यो नोद रहेको छ कि आफ्नो धर्मलाई छोड्ने, आफ्नो धर्मको ग्लानि गर्नु पनि। बाबा भन्नुहुन्छ त्यहाँ त महाराजा महारानीको राज्य चल्छ, मन्त्री आदि त्यहाँ हुँदैनन्, नियम छैन। जब पतित बन्छन् अनि मन्त्री आदिको आवश्यकता रहन्छ। बाबा भन्छ जब पतित बन्न थाल्छन्, आत्मा कमजोर हुन थाल्छ, बुद्धिले काम गर्न छोड्छ, तब नै मन्त्री आदि सल्लाहकारको रूपमा राख्न थाल्छन् राजाहरूले। बाबा भन्नुहुन्छ अहिले त एक एक राजधानीमा कति मन्त्री छन्, एकको मत मिल्दैन अर्कोसँग, कति मतभेदमा आइरहन्छन्। तिमी बच्चाहरूलाई थाहा छ बाबाले अहिले हामीलाई पढाइरहनु भएको छ मनुष्यबाट देवता बनाउन। बाबा भन्नुहुन्छ सबैले आफूलाई आत्मा सम्झ, देहका यी सबै सम्बन्धलाई भुल्दै जाऊ। एकदम भिखारी बन्यौ, सबै थोक दियो, शरीर पनि दियो, बाँकी के रह्यो? केही पनि छैन। यो शरीरलाई पनि भुल्दै जानु छ। आफ्नो साथमा भएको शरीरसँग सम्बन्धित कुरालाई पनि बिर्सिनु छ भने बाबा भन्छ सबै कुरा बुद्धिबाट यदि अर्पण गर्छौँ भने आफ्नो साथमा बाँकी के रह्यो त? परमपिता परमात्मा भन्नुहुन्छ मैले आत्माहरूसँग कुरा गर्छु, आत्माहरूलाई लिएर जान्छु। बाबा भन्नुहुन्छ स्वयं बाबा आएर हामी बच्चाहरूलाई लिएर जानुहुन्छ। यस शरीरको भानलाई भुल्दै जाऊ, यसमा नै मेहनत छ। अब देह अभिमानलाई छोडेर देही अभिमानी स्थितिमा रहनु र यस शरीरको भानलाई भुल्दै जानु, यसमा नै मेहनत गर्नु छ। बाबा भन्नुहुन्छ मीठे बच्चे, सारा कल्प तिमी देह अभिमानी रह्यौ, लौकिक पितालाई नै याद गर्यौ, अब देही अभिमानी बनेर मलाई याद गर। अनेक जन्म लियौं, अनेक पिताहरू पायौं, अनेक शरीर मिल्यो, त्यही अनुसार शरीरको भानमा आयौं भने अनेक आफ्नो लौकिक पिताहरूलाई नै याद गर्दै थियौँ। तर अबको यो समयमा बाबा भन्नुहुन्छ जब हामीलाई ज्ञान मिलेको छ कि हामी शरीर नभएर आत्मा अविनाशी हौँ भने त्यो आत्मिक अभिमानी स्थितिमा रहनु छ, तब नै एक बाबाको हामी याद गर्न सक्छौँ। निराकार पिताको यादमा रहनको लागि स्वयं आफ्नो स्थिति पनि निराकार स्थिति बनाउनु छ। मेरो यादद्वारा नै बल मिल्छ। बाबा भन्नुहुन्छ मेरो यादद्वारा नै बच्चाहरूलाई बल मिल्छ। हे प्यारा बच्चाहरू, हे आत्माहरू, म एकलाई याद गर, दोस्रो न कोही। बच्चाहरू बलवान बनुन्, शक्तिशाली बनुन् भन्ने बाबाको यो बच्चाहरूप्रतिको यो शुभ भावना, शुभ कामना रहेको छ। त्यो कारणले बाबा यति प्यारले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, हे प्यारा बच्चाहरू, हे आत्माहरू, एक मलाई नै याद गर, मसँग नै तिमीले सारा शक्तिहरू धारण गर भन्नुहुन्छ। दोस्रो न कोही अरूलाई याद गर्नु छैन, भुलेर पनि अरू कसैलाई याद गर्नु छैन। तिमीले यो प्रतिज्ञा गर्छौ, बाबा मेरो त हजुर एक मात्र हुनुहुन्छ, हामी आत्मा हौँ, हजुर परमात्मा हुनुहुन्छ। हजुरले बताउनु भएको छ तिमी आत्माहरू मेरो बच्चा हो। अहिले रावणको दुःखबाट तिमीलाई मुक्त गरेर फर्काएर लिएर जानको लागि आएको हुँ। बाबा भन्नुहुन्छ अब बच्चाहरूले धैर्य धारण गर। जब राजधानी स्थापना हुन्छ अनि फेरि यो महामारी महाभारतको लडाईँ लाग्छ, त्यसपछि नै कलियुग परिवर्तन भएर सतयुग हुन सक्छ। बाबा भन्नुहुन्छ त्यसैले म कालको पनि काल ठहरिए नि। सारा पुरानो दुनियाँको मनुष्य आत्माहरूलाई कोहीलाई आफ्नो घर परमधाम लगेर राख्नुहुन्छ, फेरि कोही सतयुगको लागि लायक बन्छन्, सतयुगी दुनियाँको स्थापना हुन्छ। त्यसैले बाबालाई भनिन्छ कालको पनि काल महाकाल। म बाबा पनि हुँ भने शिक्षक पनि हुँ, पतित पावन पनि हुँ, फेरि म महाकाल पनि हुँ। कहाँ लैजान्छु? प्यारा बच्चाहरूलाई मुक्तिधाममा लैजान्छु। बाबा बच्चाहरूलाई विचार सागर मन्थन दिलाउनुहुन्छ। विशेष बाबा भन्नुहुन्छ महाकाल हुँ, लैजान त लैजान्छु, तर कहाँ लैजान्छु? बेहदको आफ्नो घर मुक्तिधाममा लैजानुहुन्छ बाबाले। यहाँबाट मुक्त हुन्छौ अनि स्वर्गमा आउँछौ। तिमीले पढिरहेका छौ भविष्यमा देवी देवता बन्नको लागि। अहिले तिमी ब्राह्मणहरू ईश्वरीय सन्तान हौ। सबैले भन्छन् हामी ब्राह्मण ईश्वरीय सन्तान हौ, ब्रह्माका सन्तान भाइ बहिनी हौ, विकारमा जान सक्दैनौ। हामी ईश्वरका नाति नातिना हौ, उहाँबाट हामीले वर्षा लिइरहेका छौँ। ईश्वरको सन्तान हौ। ईश्वरको सन्तान बच्चामा ब्रह्मा बाबा पनि पर्नुहुन्छ अनि ब्रह्माको पनि फेरि सन्तान भएको नाताले फेरि हामी शिव बाबाको नाति नातिना पनि हुन्छौँ।
जति पुरुषार्थ गर्छ त्यति पद पाउँछ। कल्प कल्प पुरुषार्थ गरेका छौ भने अहिले पनि पुरुषार्थ तिमीले गर्न लाग्छौ। बाबा भन्नुहुन्छ अवश्य कल्प कल्प हामीले पुरुषार्थ गरेको थियौँ, त्यसैले अहिले पनि पुरुषार्थ गरिरहेका छौँ। यसमा साक्षी रहने अभ्यास चाहिन्छ, तर पुरुषार्थमा निर्विघ्न हिसाबले र तीव्रताको रूपमा अगाडि बढ्नको लागि, तीव्र रूप धारण गर्नको लागि, पुरुषार्थी बन्नको लागि बाबा भन्नुहुन्छ साक्षी स्थिति भन्ने अवश्य चाहिन्छ। साक्षी भएर हेर हरेकले कति पुरुषार्थ गर्छन्, कहाँसम्म अनुसरण गर्छन्, कसैको नाम रूपमा अड्किनु छैन। बाबा सिवाय अरू कसैको याद नआओस्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मैले तिमीलाई राजयोग सिकाएर पावन बनाएर साथमा लैजान्छु। अहिले तिमीले बुझेका छौ वास्तवमा कल्प कल्प हामीलाई बाबासँग शिक्षा मिल्छ ड्रामा अनुसार। बाबाबाट नै हामी बच्चाहरूलाई कल्प कल्प राजयोगको शिक्षा मिलिरहेको छ ड्रामा अनुसार। तिमी द्रौपदी हौ, यो कुनै सुखको राज्य होइन, यसमा कथा पनि बनाएका छन्। अहिले बाबाले त यथार्थमा सम्झाउनुहुन्छ। तिमीले अहिले बाबाबाट वर्षा लिइरहेका छौ, सबैलाई दलदलबाट निकाल्छौ, सबै काम चितामाथि बसेर जलिरहेका छन्। तिम्रो शिरमा त ज्ञानको वर्षा भइरहेको छ। बाबा भन्नुहुन्छ मेरा बच्चाहरू जलेर खरानी भएका छन्। बाबाले देख्दा बच्चाहरूको स्थिति यस्तो लाग्छ कि बच्चाहरू मानौ जलेर खरानी भएका छन् विकारको ज्वालामा। त बाबा भन्नुहुन्छ म आएको छु, सबैलाई मुक्त गरेर साथमा लैजान्छु। बाबा भन्नुहुन्छ मनुष्यहरूलाई यो थाहा छैन तिमी घोर अन्धकारबाट निस्किसकेका छौ। बाबा भन्नुहुन्छ अब मलाई याद गर, घरलाई याद गर। बाबाको साथमा जानु छ, आफ्नो घर जानु छ। त्यसैले बाबालाई याद गर्नु छ, साथै आफ्नो घर शान्तिधामलाई याद गर्नु छ। तिमी आत्माहरूले घरलाई बिर्सिएका छौ। गायन पनि छ, मूल वतन सूक्ष्म वतन। मूल वतनमा सबै आत्माहरू रहन्छन्। आत्मा के हो, परमात्मा के हो, मूल वतन के हो, केही पनि जानेका छैनन्। उनीहरूले त आत्मा सो परमात्मा बनेर सबै खेल नै समाप्त गरिदिन्छन्। भगवान कहाँ हुनुहुन्छ, को हुनुहुन्छ, उहाँको परिचय सत्य के हो भन्ने क्रममा अज्ञानतावश दुनियाँमा भन्छन् कि भगवान त हुनु नै हुन्छ सर्वव्यापी, हैन। त्यो कारणले गर्दा बाबा भन्छ भगवानको खेल नै खत्तम गरिदिएका छन्, आत्मा सो परमात्मा भनिदिन्छन्। बाबा भन्नुहुन्छ यो पनि ड्रामामा निश्चित छ। यस समयमा जे पनि हुन्छ, जुन सेकेन्ड बित्छ ड्रामा, जे भयो जे बित्यो बाबा के भन्छ त्यो हो ड्रामा, त्यो फेरि दोहोरिन्छ। बाबा बसेर पढाउनुहुन्छ, यो दोहोरिने रहस्य पनि बाबाले सम्झाउनु भएको छ। यस्तो होइन ड्रामामा जे मेरो भाग्यमा होला त्यही मिल्छ। ड्रामा अनुसार सबै कार्य हुन्छ भने मैले पुरुषार्थ के गर्ने, यस्तो सम्झिनेहरू पनि छन्। तर होइन, पुरुषार्थ त गर्नु छ नि। बच्चाहरू कतिले ड्रामाको त्यो ज्ञानलाई राम्रोसँग नबुझ्नुको कारणले गर्दा भनिदिन्छन् कि यदि मेरो ड्रामामा छ भने म पुरुषार्थ गरिहाल्छु नि, हैन। तर बाबा भन्नुहुन्छ यस्तो होइन, पुरुषार्थ त गर्नु नै छ। बाबा आउनु भएको हो नै पुरुषार्थ गराउन। पुरुषार्थ गराउनको लागि नै बाबा हामीलाई दिनानुदिन आएर ज्ञानको खजाना लुटाउनुहुन्छ, बच्चाहरूलाई ज्ञान अमृत पिलाउनुहुन्छ शक्तिशाली बनाउनको लागि। भने त्यो ज्ञान अमृतलाई जब धारण गर्छौँ, उतार्छौँ आफ्नो जीवनमा, तब नै हामी शक्तिशाली बन्न सक्छौँ। जब धारण गर्छौँ अर्थात् पुरुषार्थ गर्छौँ तब नै। तिमी बच्चाहरूले पुरा पुरुषार्थ गर्नु छ, साक्षी भएर पनि हेर्नु छ। कति बेला कुन विघ्न कसरी आउँछ, यसलाई बाबा भन्नुहुन्छ हरेक परिस्थितिमा साक्षी स्थिति, आफ्नो साक्षी दृष्टा त्यो बनेर हामीले हेर्न सक्नुपर्छ।
कसले तीव्र पुरुषार्थ गर्छन्, कसले राम्रो पद पाउन सक्छन्, बाबाद्वारा कसले पूरा वर्षा लिन्छन्। साक्षी भएर पुरुषार्थ गर्नु र गराउनु छ अनि साक्षी हेर्नु छ। यसले कति सेवा गर्छ। बाबा भन्छ यसरी हरेकको स्थितिलाई साक्षी बनेर हेर्नु छ कि कसले कति सेवा गर्छ, कति पुरुषार्थ गरिरहेको छ र मैले कति गर्नुपर्छ भनेर एक दर्शकको रूपमा आफूलाई राखेर हेर्नु छ। तर त्यसमा कहिले पनि हलचलमा भने आउनु छैन। कतिलाई आफू समान बनाउँछ, बाबाको परिचय दिन्छ, अरूको पुरुषार्थलाई हेरेर स्वयं पनि तीव्र पुरुषार्थ गर्नु छ। अच्छा, मीठे मीठे सिक्लदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, देह र देहका सम्बन्धलाई भुलेर पूरा भिखारी बन्नु छ। मेरो केही छैन, देही अभिमानी रहने मेहनत गर्नु छ, कसैको नाम रूपमा अड्किनु हुँदैन। बाबा धारणा 1 हामी बच्चाहरूलाई आज सम्झाउनुहुन्छ धारणाको लागि कि देह र देहको सम्बन्धलाई भुल्नु छ। आफ्नो साथमा आत्माको सबैभन्दा समीप भनेकै देह, सबैभन्दा नजिकको सम्पत्ति भनेकै देह हो। तर यो देहलाई पनि हामीले एक न एक दिन छोड्नु नै छ भन्ने त्यो ज्ञानलाई धारण गरेर बाबा भन्छ देह भएर पनि यो त्यसको भानमा नआउनु, यसरी पुरा भिखारी बन्नु छ। देहको सम्बन्ध छ, त्यसलाई राम्रोसँग निभाउनु पर्छ, व्यवहारमा आउनुपर्छ, तर त्यसको मोहमा फस्नु छैन, लिप्त हुनु छैन। यसलाई भनिन्छ पुरा भिखारी बन्नु, मेरो केही छैन यस्तो भन्नु। यसरी बाबा भन्छ देही अभिमानी रहने मेहनत गर्नु छ, कसैको नाम रूपमा अड्किनु फस्नु छैन। धारणा 2 बाबा भन्नुहुन्छ ड्रामामा भए पुरुषार्थ गरौँला, यस्तो सोचेर पुरुषार्थहीन बन्नु छैन। साक्षी भएर अरूको पुरुषार्थलाई हेरेर तीव्र पुरुषार्थी बन्नु छ। ड्रामामा भयो भने पुरुषार्थ गरिहाल्छु नि भन्ने यो सोच राखेर पुरुषार्थहीन बन्नु छैन। बाबा हामीलाई सम्झाउनुहुन्छ धारणा 2 मा। साथै बाबा भन्नुहुन्छ साक्षी भएर अरूको पुरुषार्थलाई हेरेर स्वयं पनि तीव्र पुरुषार्थी बन्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ स्मृति स्वरूपको वरदानद्वारा सदा शक्तिशाली स्थितिको अनुभव गर्ने सहज पुरुषार्थी भव। स्मृति स्वरूपको वरदानद्वारा सदा शक्तिशाली स्थितिको अनुभव गर्ने सहज पुरुषार्थी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ सदा शक्तिशाली विजयी ऊ नै रहन सक्छ जो स्मृति स्वरूप छ, उसलाई नै सहज पुरुषार्थी भनिन्छ। ऊ हर परिस्थितिमा सदा अचल रहन्छ। जेसुकै भए पनि परिस्थिति रूपी ठुलोभन्दा ठुलो पहाड आउन्, संस्कार टक्कर खाने बादल पनि आउन्, प्रकृतिले पनि परीक्षा लियोस्, तर अङ्गद समान मन बुद्धि रूपी पाउलाई हल्लिन दिँदैन। बितेको हलचललाई पनि स्मृतिमा ल्याउनुको सट्टा फुल स्टप लगाइदिन्छ। उसको पासमा कहिले आलस्य आउन सक्दैन। बाबा बताउनुहुन्छ कि जो स्मृति स्वरूप आत्मा रहन्छ ऊ आत्मा नै सदाको लागि शक्तिशाली र निर्विघ्न सदा विजयी बन्न सक्छ। बाबा भन्छ उसलाई नै सहज पुरुषार्थी भनिन्छ। स्मृति, ज्ञानको स्मृति, बाबाले दिनुभएको वरदानको स्मृतिमा जब हामी रहन्छौँ भने तब हामी स्वयं आत्मा सदा शक्तिशाली बन्न सक्छौँ। तब बाबा भन्छ हर परिस्थितिको अनेक ठुलोभन्दा ठुलो रूप आए तापनि, आफ्नो अगाडि आए तापनि, पहाडको रूप नै त्यसले धारण गरे तापनि त्यसमा पनि आफू पार अगाडि जान्छ। बाबा भन्नुहुन्छ संस्कार टक्कर खाने बादल आए तापनि, प्रकृतिको अनेक परीक्षा आओस्, तर ऊ सदा विजयी रहन्छ। उसले कहिले पनि मन बुद्धि रूपी पाउलाई पनि हल्लिन दिँदैन।
स्लोगनमा बाबा भन्नुहुन्छ, ज्ञानको पराकाष्ठमा पुग्नको लागि गुप्त रूपले पुरुषार्थ गर। ज्ञानको पराकाष्ठमा पुग्नको लागि गुप्त रूपले पुरुषार्थ गर। ज्ञानमा तीव्रता हासिल गर्नु छ। बाबाले बताउनु भएको एक एक ज्ञानको पोइन्टलाई राम्रोसँग बुद्धिमा धारण गर्नको लागि यसको लागि बाह्य कुनै पुरुषार्थको आवश्यकता छैन, तर गुप्त पुरुषार्थ गुप्त रूपमा हामीले जति गर्दै जान्छौँ त्यति महीन ढङ्गले हामीले ज्ञानको रहस्यलाई बुझ्न सक्छौँ। अच्छा, ओम शान्ति।